खास गरिकन तत्कालीन राजा महाराजाहरूले सबभन्दा बढी जोड भूगोललाई वा सिमानालाई दिँदै गर्दा त्यो बेलाका हाम्रा गीत कविता जति पनि हेऱ्यौँ भने सबै त्यो भूगोलसँग जोडेर आउँदै गर्दाखेरि वि.पि. कोइरालाको जबरजस्त एउटा विचार थियो कि राष्ट्रियताको केन्द्र भनेको त्यो भूगोलमा बस्ने सिटिजन हो, ऊ नै हो, उसका सुख हुन्, उसका अप्ठ्याराहरू हुन् र त्यसबाट जागृत हुने जुन भावना छ, सामूहिकता छ, त्यो नै राष्ट्रियताको तत्त्व हो। र त्यो सिटिजनभित्र फेरि सबै खालका सिटिजनहरू हामी पर्छौँ। त्यसको आधारमा वि.पि. कोइरालाले राष्ट्र राष्ट्रियतालाई बुझ्दै गर्दाखेरि पनि, तर फेरि एट the same time यति कुरा भनिरहँदै गर्दा फेरि कहिलेकाहीँ जुन वि.पि.का सन्दर्भमा भनिन्छ कि वि.पि.का लागि चाहिँ भारत प्रवास जाने कुरा, नेपालभन्दा बाहिरको भूमिमा बसेर नेपालमा आन्दोलन गर्ने कुरा, सशस्त्र क्रान्ति गर्ने कुरा, वि.पि.को त्यो नेसनप्रतिको एउटा लोयल्टीमाथि जुन क्वेसन गरिन्छ त्यसको पनि आन्सर हो यो। मेरो लागि नेसन बाहिर बसेर लडेँ म, तर कसको लागि लडेँ भन्दा मेरो सिटिजनको, यहाँको सिटिजनको राइट्सका निम्ति लडेँ। त्यो प्राइमेरी कुरा हो। तर त्यसको अर्थ फेरि नेसनको बाउन्ड्रिजको कुनै अर्थ छैन, नेसनको अखण्डताको कुनै अर्थ छैन, त्यसको सार्वभौमिकताको कुनै अर्थ छैन भन्ने होइन। त्यस कारणले गर्दा बङ्गलादेशमा भएको घटना, पूर्वी पाकिस्तानमा भएको घटना, सिक्किमको विलय, यी घटनाहरूको आधारमा वि.पि. कोइरालाले एउटा हिस्टोरिकल निर्णय लिनुहुन्छ र त्यसको आधारमा नेपाल फर्कनुहुन्छ। त्यसैले मैले मेरो साथीहरूलाई कुराकानी गर्दै गर्दा म भनिराख्छु, नेपाली कङ्ग्रेस पार्टी वि.पि. कोइरालाबाट सिक्ने वा हामी जहाँ छौँ अहिले सिक्दै गर्दा हामीले सिक्ने कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस एउटा राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीमा भिन्नता हुन्छ। राष्ट्रिय पार्टी निर्वाचनले निर्धारण गर्छ, कहिले ठुलो भइन्छ, कहिले सानो भइन्छ, अहिले सानो भइएको छ, कहिले ठुलो भइन्छ। ठुलो र सानोको चिन्ता छुट्टै पक्ष भयो, इलेक्टोरल कुरा भयो त्यो, त्यसले राष्ट्रिय पार्टीको निर्धारण गर्छ शक्ति। तर राष्ट्रिय शक्ति हुने कुरा चाहिँ केले निर्धारण गर्छ भन्दा त्यसको चेत के हो, त्यसले वैधता केबाट खोज्छ, त्यसको निर्णय गर्दै गर्दा त्यसको प्राथमिकता केमा हुन्छ, सबभन्दा ठुलो कुरा त्यसले आफूलाई आफूलाई कहाँ राखेर हेर्छ, त्यो जिम्मेवारी बोध कसरी राखेर हेर्छ, यसको आधारमा हेर्नुपर्छ। त्यो बेलाको नेपालको जे मुद्दा थियो त्यो मुद्दाको सन्दर्भमा वि.पि. कोइरालाले सोच्ने कुरा भनेको हामी त नेपालको राष्ट्रिय शक्ति हो, हामीसँग यो चेत हुनुपर्छ। यो अहङ्कारको कुरा होइन, जिम्मेवारी बोधको कुरा हो। मैले अहिले नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी लिँदै गर्दा मैले साथीहरूलाई भनिराख्ने कुरा यही नै हो। यो बेलामा नेपाली समाजका यतिखेरका हाम्रा च्यालेन्जहरू जे छन्, जुन हाम्रा मुद्दा विषयहरू छन्, यो विषयलाई हामी कसरी बुझ्छौँ, यसलाई कसरी पर्गेल्छौँ, हामी यसलाई यसका आधारमा के पोजिसन बनाउँछौँ, त्यसको आधारमा हामी नेपाली कङ्ग्रेस पार्टीको संस्थापक नेताहरूले जुन प्रारम्भ गर्नुभयो त्यसलाई पछ्याउने प्रयास गरिरहेका छैनौँ, छ कि छैनौँ भन्ने कुरा यसको आधारमा हेर्नुपर्छ भनेर मैले भनिरहन्छु।